दोस्रो बिहे तेस्रो बिहे यताउता त हामी कसैले आधिकारिक रूपमा त थाहा छैन नि त। ल तेस्रो बिहे भएकै रहेछ भने डिभोर्स गरिसकेपछि त देशको कानुनले बिहे गर्न पाइन्छ भने पहिला पनि एकचोटि डिभोर्स भएर फेरि बिहे गरेर अस्ट्रेलिया जानुभएको, अब राम्रो भविष्य बनाउँछु भनेर जानुभएको थियो उहाँ। र अहिले जुन कुराहरू बाहिर आइरहेको छ त्यो कुरा हेर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागेको छ। मधु छेत्रीले आरोप लगाइरहँदाखेरि उहाँले त्यो आरोप लगाउनु भएको छ, धेरै कुराहरू भन्नुभएको छ, मलाई यातना दियो, यस्तो भयो उस्तो भयो, कुटपिट भयो, रक्सी खाएर यताउता भनेर भन्नुभएको छ नि त होइन। अब त्यो यो विषयमा चाहिँ अब हाम्रो उहाँको श्रीमान सुरेश खड्का अब को पनि केही प्रतिक्रिया आउनु पर्थ्यो। अनि मधु छेत्रीजी पनि अब त्यसरी मिडियामा आएर भोलि मिल्नुपर्छ भने त्यसै तथा नाम जे पाए त्यो चाहिँ भन्ने नगर्नुहोस् तपाईँ पनि होइन, किनकि भोलि फेरि उही परिवारसँग मिलेर बस्नु पऱ्यो भने या त्यो मान्छेको एउटा मानसिकता बिग्रिन्छ क्या, हिजो मेरो यस्तो बदनाम गरेको भन्ने एउटा नेगेटिभ सेन्स जान्छ घर परिवारप्रति नै। त्यही हिसाबले चाहिँ तपाईँ पनि अलिकति सतर्क हुनु, आफूले बोल्ने कुराहरूमा आत्महत्याको प्रयास गऱ्यो भने त्यसो गर्नु हुँदैन जस्तो लाग्छ। उहाँ फेरि अलिकति स्ट्रङ मान्छे भएको हिसाबले गरेर खुलस्त रूपमा त्यो के भन्छ मान्छेलाई अनुमति दिएको छ, त्यो हिसाबले र कसैले स्वीकार गर्छ, सबै कुरा बुझेर स्वीकार गर्छ भने चाहिँ त्यो त अधिकारको कुरा हो। कसैले पनि 3वटा बिहे गरोस्, 4वटा बिहे गरोस्, 5वटा बिहे गरोस्, आवेगमा आएर हाम्रो मधुजी पनि त्यसरी अब शब्दहरू चयन गर्ने बेला पनि बोल्ने बेला पनि अलिकति ख्याल गरेर बोल्नु। सो तपाईँलाई कसैलाई नराम्रो भन्दाखेरि जसलाई पनि रिस उठ्छ। आत्महत्याको प्रयास गऱ्यो भने त्यसो गर्नु हुँदैन जस्तो लाग्छ। उहाँ फेरि अलिकति स्ट्रङ मान्छे भएको हिसाबले गर्दा बच्चा जन्मिँदै रहेछ, राम्रो कुरा होइन, प्रेग्नेन्ट हुनुहुन्छ हाम्रो मधुजी। अब ठिक छ, मान्छेबाट सानातिना गल्तीहरू नहुने होइन, हुन्छन्, अब सकभर मिलेर अगाडि जानुहोस् भने बिचमा अर्कोसँग पनि बिहे भएको रहेछ भनेर जुन फोटो आइरहेको छ, अब बिहे भएको थियो थिएन अब म त्यो त हामीलाई थाहा छैन। अब फोटो अब कस्तो किसिमको फोटो, कसरी उहाँले त्यो फोटो खिच्नुभयो त्यो विषयमा त स्वयं मधुजीले बोल्नु पऱ्यो, अथवा त्यससँग सम्बन्ध जोडिसकेपछि त्यसरी अन्याय चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई पनि। किनकि पीडाभन्दा पनि फेरि तपाईँको घमण्ड बढी देखिन्छ नि त त्यो गर्न थाल्यो भने। त्यो हिसाबले गर्दाखेरि आवेशमा नआएर आफूलाई के परिरहेको छ अन्याय मिलाउँ, किनकि अब बच्चा हुँदैछ, बच्चालाई बाउ चाहिन्छ, बाउको पनि माया चाहिन्छ, आमाको पनि माया चाहिन्छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या
शंकरजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँ सम्पूर्ण मिडिया कर्मीहरू अनि मिडियाहरूलाई पनि धन्यवाद।
ओके, अहिले पछिल्लो समय व्यस्तता कतिको छ दोहोरीमा?
दोहोरीमा व्यस्तता नै छ, लाइभ दोहोरीहरू सुटिङको कामहरू भइरहेको छ, प्लस अब आफ्नो व्यवसाय जुन कि रोजी क्लब चलिरहेकै छ, अब तिज पनि लाग्न थाल्यो, त्यही हिसाबले केही तिजका गीतहरूको पनि तयारी हुँदैछ।
हजुर, भनेपछि यो पटक तिजमा धमाका हुन्छ।
धमाका गर्ने कोसिसमा छौँ हामी यति बेला।
ओके, जस्तो हामीले सुटुक्क के सुनेका थियौँ भने जेरीजी र तपाईँको चाहिँ तिज गीत आउँदैछ अरे भन्ने बजारमा कता कता सुन्नमा आएको थियो, कतिको राइट हो यो?
होइन, यो हल्ला भएर चाहिँ यो होइन, केही पनि होइन, हाम्रो त्यस्तो केही सहकार्य गर्ने प्लान छैन, अहिले कुराकानी भएको छैन।
सहकार्य हुने सम्भावना चाहिँ छ कि छैन तिजमा चाहिँ?
तिजमा अब अहिलेसम्मको कन्डिसनमा त्यो विषयमा हाम्रो कुरै भएको छैन होइन, त्यही हिसाबले अब अहिलेसम्मको अवस्थामा हेर्दाखेरि सम्भावना छैन। अब हेरौँ पछि अब फेरि केही भएछ भने थाहा भइहाल्छ त्यो कुराहरू।
तपाईँलाई चाहिँ इच्छा छ कि छैन फेरि पनि, किनभने एउटा साङ्गीतिक जोडी त हो नि त तपाईँहरू।
होइन, मलाई अब योसँग काम गर्ने त्योसँग काम नगर्ने भन्ने त्यो इच्छा नहुने भन्ने पनि हुँदैन होइन, र गर्नै पाए हुन्थ्यो, यहीसँग चाहिँ काम गर्नै पाए हुन्थ्यो भन्ने त्यति तीव्र इच्छा पनि छैन। ठिकै छ, कहिले कसैले अब सम्झिनुहुन्छ भने गर्ने हो, तर मैले आफ्नो तर्फबाट चाहिँ काम गरौँ भनेर त्यसरी गर्ने भन्ने मेरो कुनै पनि प्लान छैन। अब उहाँले रिक्वेस्ट गर्नुभयो भने मैले नाइ भन्दिनँ, त्यही हो।
ओके, जस्तो बजारमा तपाईँको र वर्षाजीको एक किसिमको नाम चल्यो, फेरि उहाँ वर्षाजीसँगै तपाईँले केही समय अगाडि लाइभ दोहोरी पनि गाउनुभयो, जुन गीतलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। खासमा के हो त्यसमा छोरो पाउँछु भनेकादेखि प्रसङ्गदेखि लिएर हरेक प्रसङ्गहरू तपाईँहरूले जोड्नु भएको छ। अब त्यही व्यक्तिसँग तपाईँको पटक पटक नाम जोडिराखेको, तपाईँको गर्लफ्रेन्ड भनेका अथवा उहाँलाई विभिन्न खालको आक्षेप लागिराखेको, फेरि त्यही मान्छेसँग तपाईँले सहकार्य गर्नुभयो है,
होइन, यस्तो यो हाम्रो कलाकारिता क्षेत्रमा विभिन्न आरोप प्रत्यारोपहरू भइरहेको छ। मान्छेले कतिले बुझेर आरोप लाउनुहुन्छ भने कतिले नबुझेर त्यतिकै होला भनेर शङ्काको भरमा भन्नुहुन्छ। त्यो पुष्टिगत रूपमा कसैले पनि प्रमाणित रूपमा यिनीहरूको चाहिँ सम्बन्ध छ भन्ने कसैले पनि भन्नुभएको छैन। त्यो हल्ला हल्लामा सबैले होला भन्ने अनुमान गर्नुभएको र मैले धेरैचोटि यो कुरा भनी पनि सकेँ। हाम्रो त्यस्तो गहिरो सम्बन्ध केही पनि होइन, एउटा साथीभाइको सम्बन्ध छ। उहाँ मेरो आफ्नै जुन कि रोजी क्लबमा कार्यरत हुनुहुन्छ, एउटा नृत्यङ्गना हुनुहुन्छ, त्यो हिसाबले हाम्रो सहकार्य हुनु स्वाभाविक पनि हो। त्यसरी हामीले सहकार्य गरेको, त्यस्तो अन्य सम्बन्धको कुराहरू केही पनि होइन।
छोरा पाउने कुरा छ नि त त्यसमा।
दोहोरी भनेको त्यही त हो नि, दोहोरीमा त अब नचिनेकोसँग परिचय हुन्छ होइन, माया प्रेमका कुराहरू हुन्छ, बिहेबारी हुन्छ। दोहोरी गीत भएको विशेषता नै त्यही त हो नि, छोरा पाउने, अब हनिमुन जानेदेखि लिएर दुनियाँ कुराहरू आउँछ। एउटा रमाइलोको लागि हेर्ने दर्शकलाई चाहिँ रमाइलो होस् भन्ने हिसाबले मात्रै गीत गाएको। हामीले त्यस्तो त्यो अब गाएका कुराहरू सबै वास्तविक हुन्छन् भनेर पनि बुझ्नु हुँदैन।
ओके, जस्तो तपाईँले यो क्षेत्रमा लाग्दै गर्दाखेरि पछिल्लो समय गायिका मधु छेत्रीसँग पनि तपाईँको धेरै सहकार्य भयो।
मधु छेत्री एउटा राम्रो गायिका हुनुहुन्छ होइन, मान्छे हेर्दा पनि राम्रै हुनुहुन्छ, कला पनि राम्रो छ उहाँको। अब उहाँ पनि धेरै मेरो जुन किरोधी क्लबमा बेला बेलामा आउनुहुन्थ्यो, भेटघाट हुन्थ्यो हाम्रो, जस राम्रै सम्बन्ध छ उहाँसँग होइन। अब अहिले उहाँ विदेश गइसकेपछि त खासै कुराकानी हुँदैन हाम्रो, र त्यति बेला अलिक अगाडि चाहिँ हाम्रो जस भेटघाट हुँदाखेरि राम्रै सम्बन्ध थियो र उहाँसँग मैले लाइभ दोहोरीहरू पनि गाएको छु।
ओके, जस्तो अहिले उहाँको सामाजिक सञ्जालमा विभिन्न खालको कन्ट्रोभर्सीहरू आइरहेका छन्, उहाँले विवाह गर्दै छोडेको भन्ने खालका प्रसङ्गहरू पनि कतिपय मिडियाहरूले उठाइराख्नु भएको छ। उहाँ अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ होइन, त्यो अवस्थामा हामी सबैले सपोर्ट गर्नुपर्छ, साथ सहयोग गर्नुपर्छ। र पनि कतिपय दर्शकहरूले चाहिँ मधुजीलाई नै गाली गरिराख्नु भएको छ कि कतिको अपडेट हुनुहुन्छ मधुजीको यो पछिल्लो समयका यो जति पनि एक्टिभिटिजहरू छन् कतिको निहालिराख्नु भएको छ?
हुन त यो कुराहरू उहाँको नितान्त आफ्नो पारिवारिक कुराहरू हो होइन, कसैको पनि पारिवारिक कुरामा आफूले नबुझिकन केही पनि थाहा नपाइकन त्यत्तिकै बोल्नु त हुँदैन। तर मिडियामा आएका कुराहरू मैले पनि हेरिरहेको छु र अलिकति दुःख पनि लाग्यो। एउटा गायिका होइन, एउटा सङ्घर्ष गरेको, एउटा पहिला पनि एकचोटि डिर्भोस भएर फेरि बिहे गरेर अस्ट्रेलिया जानुभएको, अब राम्रो भविष्य बनाउँछु भनेर जानुभएको थियो उहाँ। र अहिले जुन कुराहरू बाहिर आइरहेको छ त्यो कुरा हेर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागेको छ, किनकि मान्छेको जिन्दगीमा कति बेला के घट्छ भन्ने कुरा थाहा हुँदो रहेनछ नि त। अब अस्ट्रेलिया पुगिसकेपछि अब उहाँले जति कुराहरू गर्नुभएको छ लाइभमा आएर होइन, अब विभिन्न मिडिया मार्फत आइरहेको छ उहाँको कुराहरू, मलाई चाहिँ के लाग्छ भने कुनै पनि महिलाले आफ्नो वास्तविकता बताएर कसैसँग सम्बन्ध जोडिसकेपछि त्यसरी अन्याय चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई पनि। किनकि अब उहाँले सबै कुरा मैले भनेरै त सम्बन्ध जोडेको हो भनेर पनि भन्नुभएको जस्तो लागिरहेको थियो, मैले हेरिरहेको थिएँ भिडियोहरू उहाँको, सबै कुरा बुझेर ल म सबै कुरा स्वीकार गर्छु भनेर बिहे गर्ने होइन, बिहे गरेर अनि विदेशमा लगेर चाहिँ अब तनाव दिने, यातना दिने कार्य चाहिँ गर्नु हुँदैन, यो गलत लागेछ मलाई, यसमा चाहिँ एकदमै दुःख लागिरहेको छ। र यदि होइन अब जुन कुराहरू आयो दर्शकहरूले त मधु छेत्रीलाई पनि गाली गर्नु भएको छ भन्ने कुराहरू पनि आयो, अब नबुझेर हामी नबोलौँ कसैको पनि व्यक्तिगत विषयमा भन्न चाहन्छु। र अब यहाँ किन गाली गर्नुहुन्छ भने पनि अब यो हल्लाको पछाडि दौडिन्छौँ क्या हामीहरू, अब उहाँको दोस्रो बिहे तेस्रो बिहे यताउता त हामी कसैले आधिकारिक रूपमा त थाहा छैन नि त। ल तेस्रो बिहे भएकै रहेछ भने डिर्भोस गरिसकेपछि त देशको कानुनले बिहे गर्न पाइन्छ भनेर खुलस्त रूपमा त्यो के भन्छ मान्छेलाई अनुमति दिएको छ। त्यो हिसाबले र कसैले स्वीकार गर्छ, सबै कुरा बुझेर स्वीकार गर्छ भने चाहिँ त्यो त अधिकारको कुरा हो। कसैले पनि 3वटा बिहे गरोस्, 4वटा बिहे गरोस्, 5वटा बिहे गरोस्, तर डिर्भोस भइसकेपछि कसैले बिहे गर्छ र सहमतिमा आएर बिहे गर्छ भने त्यो उसको व्यक्तिगत अधिकारको कुरा हो। यसमा हामीले हस्तक्षेप गर्नुपर्ने, हामीले चर्को चर्को आवाजमा बोल्नुपर्ने कुनै जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ यो विषयमा।
जस्तो उहाँको विषयमा सामाजिक सञ्जालमा एकदमै धेरै टिप्पणी पनि भइराखेको छ, कतिपय रूपमा त्यो गलत पनि हो, किनभने उहाँ आफै गर्भवती अवस्थामा हुनुहुन्छ, उहाँ आफै जीवन र मृत्युसँग म लडिरहेको छु, यो अवस्थामा मलाई मानसिक टर्चर नदिनु होला भनेर बारम्बार स्ट्याटसहरू लेख्दै गर्दा, टिकटकमा लाइभ आउँदै गर्दाखेरि कतिपय दर्शकहरूले चाहिँ अथवा कतिपय महिलाहरूले नै उहाँको चरित्र हत्या गर्न खोजियो र चरित्र हत्या गर्दै गर्दाखेरि उहाँले आज बिहान मात्रै लाइभ आएर हरेक व्यक्तिहरूलाई चाहिँ कुकुरको एउटा दर्जा दिइराख्नु भएको छ। यो चाहिँ कतिको जायज हो अथवा कुकुरभन्दा पनि तल छौ तिमीहरू भनेर भन्दै गर्दा फेरि पनि अर्को खालको कन्ट्रोभर्सीहरू निस्किरहेका छन्। खासमा यो जायज छ छैन अथवा यो भन्नु स्वाभाविकै हो भनेर भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ तपाईँ एउटा कलाकार भएको हिसाबले र एउटा सँगै सहकार्य गरेको सहकर्मी भएको हिसाबले?
मलाई चाहिँ के लाग्छ भने मैले चिनेअनुसार मधुजी हुनुहुन्छ, उहाँ गायिका हुनुहुन्छ होइन, एउटा नजिकको सम्बन्ध चिनजानको हिसाबले गर्दा मलाई के लाग्छ भने उहाँको जुन स्वभाव हुन्छ नि अलिकति आक्रोशित स्वभाव छ क्या उहाँको होइन, कुनै पनि कुराहरू चाहिँ फ्याटै भनिदिइहाल्ने अनि अलिकति निडर टाइपको हुनुहुन्छ होइन। र कहिले कहिले हामीले त्यसरी बोल्दाखेरि पनि कहिले कहिले हाम्रो शब्दहरूले हामीले आफैलाई पनि अप्ठ्यारो पारिरहेको हुन्छ। ठिक छ, मान्छेले प्रश्न जसरी पनि गर्न सक्छ, जसरी पनि सोध्न सक्छ, जसरी पनि आफ्नो प्रति प्रस्तुत भइरहेको हुनसक्छ, तर आफूले चाहिँ त्यसलाई कुल भएर जवाफ दियो भने सबैभन्दा बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। आवेगमा आएर हाम्रो मधुजी पनि त्यसरी अब शब्दहरू चयन गर्ने बेला पनि बोल्ने बेला पनि अलिकति ख्याल गरेर बोल्नुहोस्। हो तपाईँलाई कसैलाई नराम्रो भन्दाखेरि जसलाई पनि रिस उठ्छ, तर रिस भए पनि तपाईँ चाहिँ अलिक नम्र भएर चाहिँ आफ्नो जो समस्या छ, जुन कुराहरू छ, जुन पीडाहरू छ त्यसरी राख्नुपर्छ। तपाईँले अब यस्तो उस्तो भनेर त्यो ठुलो ठुलो कुरा गर्न थाल्यो भने झन् हो तपाईँको पीडाभन्दा पनि फेरि तपाईँको घमण्ड बढी देखिन्छ नि त त्यो गर्न थाल्यो भने। त्यो हिसाबले गर्दाखेरि आवेशमा नआएर आफूलाई के परिरहेको छ, परेको छ भने पक्कै पनि तपाईँ अस्ट्रेलिया जस्तो देशमा हुनुहुन्छ, त्यहाँ पनि नियम छ, कानुन छ होइन, पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ भन्ने लाग्छ। अब कतिलाई के लागिरहेछ भने मधु छेत्रीले बोलेको कुराहरू साँच्चै सही हो कि होइन, के थाहा सुरेश खड्का पो अन्यायमा परेको हो कि भन्ने किसिमको शङ्का पनि छ धेरै मान्छेहरूमा। यो किन लाग्यो भने अब मधु छेत्रीले आरोप लगाइरहँदाखेरि उहाँले त्यो आरोप लगाउनु भएको छ, धेरै कुराहरू भन्नुभएको छ, मलाई यातना दियो, यस्तो भयो उस्तो भयो, कुटपिट भयो, रक्सी खाएर यताउता भनेर भन्नुभएको छ नि त होइन। अब त्यो यो विषयमा चाहिँ अब हाम्रो उहाँको श्रीमान सुरेश खड्का अब को पनि केही प्रतिक्रिया आउनु पर्थ्यो। अब उहाँको प्रतिक्रिया नआइरहँदाखेरि हामी हेर्ने दर्शकहरूले अथवा बाहिरबाट बुझ्नेले के बुझ्छ भने ए साँच्चै उहाँको गल्ती नै गर्नुभएको रहेछ उहाँले, त्यही भएर त साइलेन्स बस्नुभयो भन्ने कुरा आउँछ नि त होइन। त्यो हिसाबले अब उहाँले गल्ती गरेको भने चाहिँ यसको गल्ती गरेको आफ्नो गल्तीलाई रियलाइज गरेर सकभर मिलेर अगाडि बढ्नुहोस् होइन। आफ्नो भइरहेको सम्बन्ध, अब बच्चा जन्मिँदै रहेछ, राम्रो कुरा होइन, प्रेग्नेन्ट हुनुहुन्छ हाम्रो मधुजी, अब ठिक छ मान्छेबाट सानातिना गल्तीहरू नहुने होइन, हुन्छन्, अब सकभर मिलेर अगाडि जानुहोस् पनि भन्न चाहन्छु। र मिल्ने सम्भावना छ भने पनि फेरि म के भन्न चाहन्छु भने मधु छेत्रीजी पनि अब त्यसरी मिडियामा आएर भोलि मिल्नुपर्छ भने त्यसै तथा नाम जे पाए त्यो चाहिँ भन्ने नगर्नुहोस् तपाईँ पनि होइन, किनकि भोलि फेरि उही परिवारसँग मिलेर बस्नु पऱ्यो भने या त्यो मान्छेको एउटा मानसिकता बिग्रिन्छ क्या, हिजो मेरो यस्तो बदनाम गरेको भन्ने एउटा नेगेटिभ सेन्स जान्छ घर परिवारप्रति नै। त्यही हिसाबले चाहिँ तपाईँ पनि अलिकति सतर्क हुनु आफूले बोल्ने कुराहरूमा पनि होइन, र आफूलाई साँच्चीकै अन्यायमा परेको छु भन्ने लाग्छ भने न्याय खोज्नुहोस्, त्यही नै हो मैले भन्ने त।
जस्तो आज बिहान मधुजीको एउटा भिडियो टिकटकमा सार्वजनिक भएको थियो, त्यहाँ चाहिँ उहाँले मेरो बारेमा अनावश्यक बोल्ने कुकुरभन्दा पनि तल्लो स्तरका सोच भएका मान्छे भनेर संज्ञा दिनुभएको छ। त्यो सँगै हिजो मैले कुन अवस्थामा मेरो छोरी हुर्काएको थिएँ, एउटा बस पार्कको शिव मन्दिरको सडकमा म सुतेँ, त्यो बेलामा तिमीहरू कसको बिस्तारा तताउँदै थियौ, आज मलाई यस्तो आरोप लगाइरहेका छौ।
हजुर।
मैले सुरेशजीलाई सबै भनेको छु, सुरेशजीले मलाई स्वीकार्नु भयो, प्रमाण चाहिन्छ भने सुरेशजीसँग माग्न सक्नुहुन्छ त मसँग फोन कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर भनिरहँदाखेरि उहाँहरू दुईजना मिल्न लागेको हो कि भन्ने सङ्केत दियो नि योबाट त। तपाईँले के बुझ्नु भएको छ?
त्यही त नि, अब उहाँले जुन भन्नुभएको छ अब मेरो बारेमा नबोल्नु, त्यही हो, आफू पीडामा भइरहेको बेलामा कसैले अझ यताउता भनेर नराम्रो उहाँलाई त अब ए बिहे गर्दै छोड्ने दुनियाँदारी भनिरहेछ नि त कति मान्छेहरूले, त्यो गर्दा रिस उठ्छ जसलाई पनि, स्वाभाविक हो, आफ्नो पीडा एकातिर हुन्छ, त्यही माथि मान्छे नबुझेर बोलिदिँदाखेरि अझ अर्को टेन्सन हुन्छ होइन। त्यही भएर भन्न चाहन्छु कसैको पनि व्यक्तिगत जीवनभित्र तपाईँ हामी कोही पनि पसेको हुँदैनौँ होइन, कसले कसरी भोगिरहेको हुन्छ। अब उहाँकै कुराहरू सुन्दाखेरि हिजो त्यति दुःख कष्ट गरेर काठमाडौँमा सङ्घर्ष गर्दासम्म मलाई कसैले पनि वास्ता गरेन, अहिले आएर मेरो पीडा सुनाउँदाखेरि पनि अनि मान्छेलाई उल्टै मलाई मजाक गराउने, उल्टै मलाई गिराउने भन्ने उहाँको भनाइ छ। तसर्थ हामी कसैको पनि व्यक्तिगत लाइफभित्र हामी कोही पनि छिर्न सक्दैनौँ। जस्ट हामीले भनेको अन्याय कसैलाई हुनु हुँदैन, न्याय हुनुपर्छ, चाहे पुरुषलाई होस् चाहे महिलालाई होस्। अन्याय कसैले कसैलाई पनि गर्न पाइँदैन, हिंसा कसैले कसैलाई गर्न पाइँदैन। मान्छे भनेको मिलेर समझदारीमा माया प्रेम सद्भाव बाँडेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको के छ अपेक्षा, उहाँहरू मिल्दै हुन्थ्योस् कि अथवा छुट्टी हुन्थ्योस् कि, ठ्याक्कै भन्दाखेरि तपाईँको
होइन, मलाई त के लाग्छ भने कोही पनि नछुटुन् होइन, एकपालि जोडिसकेको मान्छे सकभर नछुटेको राम्रो, सम्भावना छ भने मिल्नेसम्म कोसिस गर्नुपर्छ, तर सकिँदै सकिँदैन भने चाहिँ फेरि जबरजस्ती सम्बन्धमा बस्नुपर्छ भन्ने पनि होइन होइन। कोसिस गर्ने हो, सकिन्छ भने बसौँ, सकिँदैन भने सहमतिमा छुटौँ, तर यो रोइलो नगरौँ कि सबैजनाले एकले अर्कालाई आरोप लाउने म यस्तो त उस्तो भनेर केही फाइदा छैन। जस सहमतिमा जाउँ, छुट्यौँ, सिधै कुरा, त्यही भन्न चाहन्छु।
जस्तो उहाँको र
तर सम्भावना छ भने चाहिँ मिलौँ, किनकि अब बच्चा हुँदैछ, बच्चालाई बाउ चाहिन्छ, बाउको पनि माया चाहिन्छ, आमाको पनि माया चाहिन्छ होइन। अब हिजो त सबै कुरा ठिकठाक भएर उहाँले गुणगानै गाएको मान्छे हो, सुरेशजीको बारेमा यस्तो उस्तो भन्नुहुन्थ्यो। हुन त आज राम्रो भइरहेको मान्छे भोलि खराब पनि हुन सक्छन्, आज खराब भएको मान्छे भोलि राम्रो भएर पनि आउन सक्छन्। तसर्थ सबैले सुधारौँ। सुरेशजीबाट पनि केही गल्तीहरू भएको छ भने तपाईँ पनि आफ्नो घर परिवारलाई कसरी मिलाउन सकिन्छ त्यो कुरामा सुध्रेर अगाडि बढ्नुहोस्। हाम्रो मधुजीको पनि सम्भावना छ भने मिलेर जानुहोस्, तर यदि होइन सम्भावनै छैन, अब एकअर्कामा हामी सक्दैनौँ भन्ने हुन्छ भने तपाईँहरूको यात्रा यतिसम्म रहेछ भनेर सहमतिमा जानुहोस् र आफ्नो आफ्नो बाटो लाग्नुहोस् र आफ्नो सङ्घर्ष गर्नुहोस्। त्यही हो जिन्दगी भनेकै सङ्घर्ष हो।
जुन फोटो अहिले भाइरल भइरहेको छ यो चाहिँ खास यथार्थ हो कि अथवा बनाएको यो जालझेल हो कि अथवा के लाग्छ तपाईँलाई?
फोटो भन्नाले कुन फोटो?
उहाँको र कुनै एउटा व्यक्तिसँग बिहे गरेको एउटा तस्बिर चाहिँ भाइरल बनिरहेको छ, उहाँ चाहिँ अहिले जापानमा भएको भन्ने कुराहरू पनि आइराखेको छ होइन, के छ खासमा यो चाहिँ के हो जस्तो लाग्छ?
अब यो विषयमा मलाई थाहा छैन, थाहा नभएको कुरा होइन। अब उहाँको फोटो अब बिचमा अर्कोसँग पनि बिहे भएको रहेछ भनेर जुन फोटो आइरहेको छ, अब बिहे भएको थियो थिएन अब म त्यो त हामीलाई थाहा छैन। अब फोटो अब कस्तो किसिमको फोटो, कसरी उहाँले त्यो फोटो खिच्नुभयो त्यो विषयमा त स्वयं मधुजीले बोल्नु पर्यो अथवा जो त्यो अर्को व्यक्ति हुनुहुन्छ फोटोमा कि उहाँले बोल्नु पर्यो। जो दुईजनाको कुरा आएपछि मात्रै बल्ल त्यो कुरा यथार्थ थाहा हुन्छ। यो कुरा हामीलाई थाहा नभएको विषयमा चाहिँ कि एडिट गरेर कसैले चरित्र हत्या गर्नको लागि प्रयोग गरेको हुनु पर्यो।
कि त त्यो एडिट गरेको हुनु पर्यो होइन?
अब वास्तविकता के हो, यदि हो रहेछ भने पनि, ल त्यो सत्य हो रहेछ भने पनि मधुजीले सबै कुरा बताएर सुरेशजीसँग मैले सम्बन्ध राखेको हो भन्नुभएको छ नि त, बिहे गरेको हो भन्नुभएको छ नि त। हिजो सबै कुराहरू मिल्दासम्म चाहिँ उहाँले स्वीकार एक्सेप्ट गरिसकेपछि अहिले त्यही विषय पुरानो विषयहरूमा प्रवेश गरेर कसैलाई टर्चर गर्न त यस्तो म उस्तो यताउता चाहिँ भन्न पाइँदैन। यदि त्यस्तो गर्नुभएको छ भने सुरेशजीको गल्ती हुन्छ यो कुरा चाहिँ।
जस्तो उहाँले आज बिहानको त्यही भिडियोमा आज हामी उहाँले जे बोल्नु भएको छ त्यही कुरा मात्रै गर्छौँ, सत्य सत्य कुरा गर्नुपर्छ, बनावटी कुरा गर्नुभन्दा पनि। म आजभोलि सुत्नका लागि स्लिपिङ ट्याब्लेट खाएर सुत्छु, मलाई त्यति धेरै पीडा भएको छ अथवा मलाई लागेका आरोपहरू सही साध्य छैन भनेर उहाँले बोल्नु भएको छ। यद्यपि कुनै समयमा शंकर छेत्रीलाई पनि यस्तै किसिमका आरोपहरू लगाएका थिए। यसरी आरोप लगाउँदाखेरि चाहिँ आफूलाई सम्हालिन कति गाह्रो हुने रहेछ। तपाईँले पनि स्लिपिङ ट्याब्लेट खाएर सुत्नु भएको थियो कि भएको थिएन, थोरै आफ्नो अनुभव सुनाइदिनु न सर।
पक्कै पनि मेरो विषय पनि यहाँनिर जोडिहाल्नु भयो होइन। मान्छेले आरोप लगाउँछन्, आजभोलि मान्छेले नियतबस हिसाबले नै मिडियाको दुरुपयोग गरेर यहाँ बोल्यो भने यसको बेइज्जत गर्छु, यसलाई डाउन गर्छु, यसलाई चाहिँ म सकाउँछु भन्ने हिसाबले पनि धेरै आरोपहरू लाउँछन्, जुन कुरा हिजो मैले पनि भोग्नु परेको थियो। तर आरोप लागिसकेपछि जसले आरोप लगायो त्यो व्यक्तिको प्रतिक्रिया के हुन्छ त भनेर पनि त्यो बाहिर आउनुपर्छ। जस्तै मलाई आरोप लाग्यो, मैले त यो होइन यस्तो यस्तो भने मैले खुलस्त रूपमा सबै सामु बोलेँ होइन, र धेरैले बुझ्नु पनि भयो, नबुझ्नेहरू अब अझै त्यही भोग्दै हुनुहुन्छ भने जस्तो कति मान्छे भोग्दै हुनुहुन्छ होइन। तर स्वयं दुई पक्षको कुरा आउँछ भने चाहिँ त्यहाँनिर चाहिँ बल्ल क्लियरिटी हुन्छ। अब हाम्रो मधुजीको श्रीमानको कुनै पनि कुरा नआएको हिसाबले गर्दाखेरि उहाँको गल्ती हो कि भन्ने त स्वाभाविक सबैलाई लाग्छ
यद्यपि फेरि त्यहाँको कानुनमा फेरि त्यति छ्यास मिडियामा आएर बोल्न नमिल्ने कानुन छ अरे कि।
होइन। अब मिल्दैन थियो भने त हाम्रो मधुजी पनि त आउनु हुँदैन थियो होला नि होइन। महिला आउनु हुने पुरुष आउन नआउने भन्ने त हुँदैन होला, विभेदपूर्ण कानुन त छैन होला। त्यो हिसाबले जसरी उहाँ लाइभ आइरहनु भएको छ त्यसै गरी उहाँ पनि लाइभ आउन सक्नुहुन्छ होला।
यस तपाईँको भनाइ चाहिँ के हो भने यदि पछि मधुजी मिल्नु नै छ भने अहिले चाहिँ श्रीमानको चरित्र हत्या गर्नु चाहिँ त्यो गलत हो।
होइन, तपाईँ मिल्ने सम्भावना छ भने चाहिँ त्यसरी एकअर्काको बदनाम चाहिँ कसैले कसैलाई गर्नु हुँदैन, चाहे श्रीमानले श्रीमतीको होस् चाहे श्रीमतीले श्रीमानको होस्। तर सम्भावना छैन भने पनि यो मिडियाबाजी गरेर दुनियाँदारी गर्नु पनि जरुरी छैन। ठिक छ, कानुन छ होइन, व्यवस्था हुन्छ प्रत्येक देशमा, त्यो अनुसार आफू अगाडि बढ्नुहोस्, लड्नुहोस्, आफूले न्याय प्राप्त गर्नुहोस्, त्यही भन्न चाहन्छु म उहाँलाई।
तर धेरैले के भनिरहेका छन् भन्दाखेरि सम्भव 3-4 वर्ष पहिला उहाँले गाउनुभएको गीत सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत अहिले ठ्याक्कै उहाँको जीवन कहानीसँग मिल्यो भनेर धेरै दर्शकहरूले एनालाइसिस गरिरहनु भएको छ। यद्यपि शङ्करजीको जीवनमा चाहिँ सोचे झैँ जिन्दगी छ कि छैन यो चाहिँ थोरै बताइदिनु न के छ सर।
अनि त्यो गीतसँगै अर्को सोचे जस्तो हुन्न जीवन भन्ने गीत पनि छ, पुरानो गीत होइन। होइन, सोचे जस्तो त हुँदै हुँदैन, कहिले पनि जिन्दगीमा सोचे चाहिँ हुँदैन मान्छेहरूको। किनकि हामीले अब सोच भनेकै हाम्रो मस्तिष्क भनेकै एकैचोटिमा कति धेरै हजारवटा थट्सहरू आउँछन् भन्छन्, त्यो सबै पुरा त हुँदैनन्। तर आफूले कस्तो कर्म गरिन्छ त्यही अनुसार आफूले प्राप्त गर्ने कुराहरू, सफलता कुराहरू हुने हो। त्यो हिसाबले चाहिँ सोचे चाहिँ जिन्दगी कसैको हुँदैन, मेरो पनि छैन, अरूको पनि हुँदैन होला। र त्यसो भन्दैमा म जिन्दगीप्रति असन्तुष्टि पनि छैन, फेरि आफूले गरेका राम्रा कामहरू सफलता पाइरहेको छु, म खुसी नै छु आफ्नो लाइफ सम्बन्धी। तर सोचेको सबै कुराहरू हुँदैन, कहिले राम्रो सोचेको व्यक्ति नराम्रो भइदिन्छ, कहिले नराम्रो सोचेको मान्छे त्यही भोलि गुणकारी बनेर निस्किन्छ, त्यस्तै नै हो। तर अघि तपाईँले भन्नुहुन्छ तपाईँले स्लिपिङ ट्याब्लेट खानु पऱ्यो कि परेन भनेर, मैले चाहिँ त्यस्तो स्लिपिङ ट्याब्लेट खाने अवस्था परेन। मलाई टेन्सन त हुन्थ्यो, जो नराम्रो प्रतिक्रियाहरू देख्दाखेरि एकदमै तनाव हुन्छ, किनकि आफू सही हुँदाहुँदै पनि कसैले आफूलाई गाली गर्छ भने त्यो सहन गाह्रो हुन्छ। तर मलाई थाहा थियो,
त्यस्तो बेलामा फेरि आत्महत्याको प्रयास गरिन्छ भनेर उहाँले बोल्नु भएको छ होइन। मैले धेरैचोटि आत्महत्या गर्नबाट रोकेँ भन्नुभएको छ, तपाईँले चाहिँ त्यस्तो निर्णय लिनुभएको थियो कि भएको थिएन?
मैले त्यस्तो लिइनँ, किनकि हिजो मलाई लागेका आरोपहरू झुटा थिए भने मैले प्रश्न राम्रोसँग भनिरहेको छु, किनकि त्यो बिना प्रमाणका आधारमा मलाई आरोप लगाइएको थियो। त्यो हिसाबले गर्दा म त झन् यो विरुद्धमा बोल्नुपर्छ भनेर बोले हो नि त होइन, सबैसँग बोलेँ। त्यो हिसाबले मलाई कहिले म आफ्नो गल्ती भएको भए लाभहरू मेरो बेइज्जत भयो म भने म तनाव आउँथ्यो होला, तर मेरो गल्ती खासै थिएन। त्यो हिसाबले गर्दाखेरि मलाई त्यो तनाव सनाव लिएन कि अलिअलि अब त्यो कमेन्टहरू हेर्दा अलिकति तनाव त हुन्थ्यो, तर पनि मैले त्यसलाई सजिलै पचाएँ। र मधु छेत्रीजीले पनि भन्नुभएको छ मैले पनि अब आत्महत्याको प्रयास गरेँ भने त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। उहाँ फेरि अलिकति स्ट्रङ मान्छे भएको हिसाबले गर्दाखेरि हो, मान्छेलाई मानसिक तनाव हुन्छ, त्योमा चाहिँ प्रेग्नेन्सीको बेलामा अझ झन् टर्चर हुन्छ, तनाव हुन्छ, त्यो हिसाबले उहाँको दिमागमा त्यस्तो थट्स आउनु स्वाभाविक पनि होला। तर त्यस्तो गर्नु हुँदैन, नआत्तिनु होला, बिस्तारै सबै कुरा ठिक हुन्छ र आफूले के गर्दा सही हुन्छ त्यो सोचेर निर्णय लिनु होला भन्न नै चाहन्छु।
जस्तो तपाईँहरू दुवैजना पश्चिमको कलाकार हुनुहुन्छ, यद्यपि तपाईँहरू बिच गोप्य वार्ता पनि भएको छ भन्ने हल्ला बजारमा छ है शंकरजी।
हजुर,
तपाईँ र मधुजीको कुराकानी भयो र बिचमा भन्ने हल्ला छ, के हो वास्तविकता, सत्य हो कि होइन? कुराकानी भयो कि होइन तपाईँहरूको बिचमा?
होइन, हाम्रो कुराकानी भएको छैन। मैले उहाँसँग म्यासेजहरू पनि गरेको छैन, उहाँले पनि गर्नुभएको छैन, उहाँ आफ्नै पीडामा हुनुहुन्छ र हामी भेट हुँदाखेरि हेलो है राम्रो सम्बन्ध भएको साथीभाइ हो होइन, एउटा उहाँ अझ मभन्दा अग्रज कलाकार हुनुहुन्छ कलाकारिताको हिसाबले पनि, र अब दोहोरीहरूमा भेट हुन्थ्यो हाम्रो, यस्तै लाइभ दोहोरीहरूमा भेटघाट हुन्थ्यो। अब बिचमा उहाँसँग मेरो डिभोर्स भइसकेपछि उहाँले नै मलाई म्यासेज चाहिँ गर्नुभएको थियो, उहाँले म्यासेज गर्नुभएको थियो शंकरजी नातिनु यस्तै हो यताउता भनेर मलाई उहाँले राम्रै पोजिटिभ भाइब्स दिनुभएको थियो र पक्कै पनि म उहाँसँग सम्पर्क गर्ने कोसिस गर्नेछु।
तपाईँलाई उहाँले भाइब्स दिनुभएको छ पहिला, तर तपाईँले अहिले किन दिनुभयो नि त? उहाँ अति पीडामा हुनुहुन्छ त।
होइन, म भर्खर हेर्दैछु, भर्खर एक दुई दिन त भयो नि उहाँको कुरा आएको होइन, पहिला बुझ्नु पऱ्यो होइन, नबुझिकन त्यतिकै बोल्ने कुरा पनि हुँदैन। प्लस अब उहाँलाई त्यो पोजिटिभ भाइब्स दिनेमा, उहाँलाई ऊर्जा दिने कुरामा त म जहिले पनि तयार छु, त्यो साथीभाइको हिसाबले मैले जति बेला पनि गर्न सकेँ त्यो कुरा त।
ओके, तपाईँको अन्तिममा मधुजीलाई केही छ सन्देश?
ओके, अब
मधुजीलाई त्यही भन्न चाहन्छु होइन, अब तपाईँहरूको भित्र के के भइरहेछ त्यो तपाईँहरूले नै भोग्नु भएको कुरा हो, हामीले त बाहिर मिडियामा जे जे आयो त्यही हेर्ने हो, त्यही सुन्ने हो। तर जे कुरा आयो एकदमै गलत कुरा आयो होइन, तपाईँलाई त्यति धेरै अन्याय अत्याचार भएको छ भने तपाईँ राम्रोसँग न्याय खोज्नु होला र यदि होइन ठिकै छ म यसलाई एडजस्ट गर्न सक्छु, म फेरि पनि मिलेर बस्न सक्छु, आफ्नो परिवार जोगाउन सक्छु, अब बल्ल बल्ल फेरि जोडिएको परिवार भत्काउन चाहदिनँ भन्ने एउटा तपाईँमा मानसिकता आइरहेको छ भने पनि सकेसम्म कोसिस गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। तपाईँको पनि बच्चा हुँदैछ होइन, बच्चाको बाउसँग मिल्दै राम्रो हुन्छ भनेर सुझाव दिन चाहन्छु। र
गीतसहित सुझाव दिने कि?
गीत र अनि त्यसपछि र त्यति धेरै बाहिर बरु मिडियाबाजी नगर्नुहोस् होइन, धेरै कुराहरू जे छ न्यायालयमा जानुहोस्, प्रहरी होला प्रशासन होला, त्यहाँ गएर आफ्नो न्यायको लागि आवाज उठाउनुहोस्।
एउटा उहाँलाई।
साथ सपोर्ट चाहिएको खण्डमा सारा नेपालीहरूले तपाईँलाई साथ दिनेछन्, दिइ पनि रहेका छन् होइन। कसैले तपाईँलाई गलत कमेन्ट नबुझेर गलत कमेन्ट गर्यो भन्दैमा तपाईँ नआत्तिनु होला, विक्षिप्त नहुनु होला, आफू स्ट्रङ भएर अगाडि बढ्नु होला। आफ्नै मान्छे भए नि साथमा रुँदै हिँड्नु पर्ने भयो रातमा, आफ्नो जीवन हुन्छ सबैको आफ्नै हातमा होइन। पिर नगर्नु मधुजी, हामी सबै छौँ तपाईँको साथमा, हामी सबै छौँ तपाईँको साथमा।